दर्शक महानुभाव नमस्कार। आज हामी सून्दरीजलमा टिप्परले ब्याक गरेर मारिएका ती दुई कलिला छोरीहरू र गम्भीर घाइते बनेका ती कलिला छोरीका बुवा र ती भावविह्वल आमाको रोदन र वेदना देखेर हामीले पनि यो भिडियो निर्माण गरेका छौँ। कक्षा 2 मा पढ्ने 8 वर्षीय सृष्टि र नर्सरीमा पढ्ने 4 वर्षीय श्रेया बाबु रोहन तामाङको मोटरसाइकल चढेर बुधबार बिहान घरबाट स्कुल जाँदै थिए। तर उनीहरू स्कुल पुग्न पाएनन्, न त अब कहिल्यै घर नै फर्कनेछन्। बिहान 8 बजेतिर गोकर्णेश्वर नगरपालिका 1 श्वेत बराही मन्दिर नजिकैको तामाङ गाउँका रोहन दुई छोरीलाई मोटरसाइकलमा राखेर घर नजिकैको बस स्टपसम्म जाँदै थिए। स्टपबाट स्कुल बस चढाएर छोरीलाई स्कुल पठाउने उनको योजना थियो। मेलम्ची चोकमा पुगेका बेला उनी सवार मोटरसाइकललाई बालुवा बोकेको टिप्परले ठक्कर दियो। त्यतिबेला घटनास्थलकै अघिल्तिर घर भएका विनय सिंहखडा 2.5 तले घरको छतमा बसेर चिया पिउँदै थिए। आधा कप चिया पनि खाएको थिइनँ, घत्र्याङ्ग गरेको आवाज आयो अनि ऐया भनेर कोही कराएको सुने उनले भने। छतबाट हेर्ने बित्तिकै त्यहाँ पाएँ टिप्परले मान्छे हानेछ। उनी दगुर्दै घटनास्थलमा पुग्दा सृष्टि र श्रेया टिप्परको चक्का मुनि परिसकेका थिए। रोहनको पनि खुट्टातिरको भागमा चक्का बसिसकेको थियो। रोहनले चलाएको बा 51 प 8424 नम्बरको मोटरसाइकललाई बा 4 ख 6965 नम्बरको टिप्परले किचिसकेको थियो। मेरो त हंसले ठाउँै छोड्यो। टिप्परलाई अलिक अघि सारेर रोहनलाई चक्का मुनिबाट निकालेर अत्तरखेलको नेपाल मेडिकल कलेज पुर्याइयो। साना छोरीहरूको त त्यही परान उडिसकेको थियो, सिंहखडाले भने। गम्भीर घाइते रोहनको नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। सामान्य ज्याला मजदुरीको भरमा परिवार पाल्दै आएका रोहनका दुई छोरी सोही नगरपालिकाको वडा नम्बर 4 स्थित वर्ल्ड युथ इन्टरनेसनल कलेजमा पढ्थे। घटनाको खबर थाहा पाउने बेला रोहनका दाई उमेश एउटा घरको पर्खाल बनाउने काम गरिरहेका थिए। उमेशले आफूले दुर्घटना भएको सुन्ने बित्तिकै काम छोडेर घटनास्थलतर्फ दगुरेको बताएका छन्। उनले भने घरका सबैजना बेहोस जस्तै हालतमा छन्। स्कुलका प्रिन्सिपल निराजन सेडाईलाई बिहेबार जस्तो नमजाको अनुभूति जीवनमा सायदै नभएको बताएका छन्। घटनाको खबर थाहा पाउँदा स्कुलमा नियमित व्यायामको समय हुनै लागेको थियो, तर स्कुल प्राङ्गणमा देखिएको बिहानी उत्साह एकैछिनमा निराशामा बदलियो। उनले भने दुर्घटनाको खबरले सिङ्गो स्कुलभरि छटपटी भयो। सँगै पढ्ने विद्यार्थी सबै रोएका थिए। प्रिन्सिपल सेडाईले स्कुलमा जम्मा भइसकेका विद्यार्थीलाई घर पठाउने कि भन्ने बारे पनि सोचेका थियौँ, तर स्कुल बस जाने बाटोमै दुर्घटना स्थल थियो। उनले भने कक्षा सुरु गर्न सक्ने त कुरै भएन, विद्यार्थीलाई कसरी सान्त्वना दिन सकिन्छ भन्ने छटपटीमै दिन बितायौँ। दुर्घटना गराउने टिप्पर सून्दरीजलकै एक करसर उद्योगको रहेको प्रहरीले बताएको छ। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीले घटना लगत्तै चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको बताएका छन्। मृतक बालिकाहरूको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। उनले भने घटनाबारे थप अनुसन्धान जारी रहेको छ। दर्शक महानुभाव, बुधबार सून्दरीजलमा टिप्परको ठक्करबाट ज्यान गुमाएका दुई बालिकाको शव 10 घण्टापछि उठाइएको छ। बिहान गोकर्णेश्वर नगरपालिका 11 सून्दरीजलमा टिप्परको ठक्करबाट दुई बालिका दिदी बहिनीको ज्यान गएको थियो। दिउँसो स्थानीय प्रशासनको रोहबरमा आफन्त र टिप्पर कम्पनीसँगको छलफलपछि शव उठाइएको हो। टिप्पर कम्पनीले मृतकका परिवारलाई 45 लाख रुपैयाँ दिने सहमति गरेका छन्। त्यस्तै घाइतेको उपचार पनि टिप्पर कम्पनीले नै गर्ने सहमति भएको छ। दर्शक महानुभाव, टिप्पर दुर्घटनामा परी सून्दरीजलमा ज्यान गुमाउने ती कलिला छोरीहरूप्रति हार्दिक श्रद्धाञ्जली, उनीहरूको आत्माले शान्ति पाओस्। उक्त दुर्घटनामा परी घाइते बनेका घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। दर्शक महानुभावहरू, यहाँहरूले पनि उक्त घटनाको बारेमा हाम्रो कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू राख्न सक्नुहुनेछ। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि भिडियोमा लाइक गरिदिनुहोला। नयाँ साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। अवश्य आदरणीय दर्शक महानुभावहरू, फेरि पनि पछिल्लो अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हवस् त नमस्कार।